मेरो च्यानलमा।
हजुर, यो कृषि जिङ्क रहेछ यो। अँ काका, अब
यता भाँडा धस्कै आउनुलाई। यहाँ हर्क साम्पाङको अभियान के साथीहरू, हर्क साम्पाङको अभियान, आफ्नै देशमा श्रम गरौँ आफ्नै।
मैले पन्जा कहाँ राखेँ?
यसरी युज एन्ड थ्रो हौ, युज। 2 महिनाको प्रेग्नेन्ट रहेछिन् अब। हो, यसरी छोपिन्छ। हो, यसरी खनेर ड्याङ बनाउनु।
बिन्ती छ।
दर्शकबिन।
दर्शकबिन मेरो।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। गाइज, यति सक्नुभयो।
अर्थ बुझ्छु यो मुटुको ढुकढुकीमा।
टमाटर हालौँ। उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी। भएर हामी हेरेको हेरे। लोभिनी हुनुहुन्छ नि त। ल साथीहरू, सबैजनालाई स्वागत छ मेरो च्यानलमा।
हजुर, यो
सबैजनालाई welcome, welcome back to my channel है साथीहरू। म चाहिँ आज बेसीतिर झरेको छु है। अनि बेसीमा चाहिँ किन झरेको भने यो के हो ल भनिदिनु त दिदी।
यो पोटास, अनि यहाँ खोइ के के?
के अरे, पोटास? पोटासियम।
पोटास यो। यो कृषि जिङ्क रहेछ यो। अनि यो अमृत एमजी भन्ने खोइ के के यो उ अरे, बिरुवाहरू फस्टाउने के के अरे। अँ काका, अब यो ऊ भइगयो।
यहाँ चाहिँ साथीहरू रक्सी है, रक्सी तिन पाने। यता भाँडा धस्कै पुरै। हामी यहाँ सबैजना दुईजनै झरिरहेको छौँ। अनि साइली, काइली, कान्छी, ठुली विदेशमा, माइली घरतिर छिन्। यहाँ दिदी पानी निकाल्ने बेला हुन आँटेको त। अनि यो चाहिँ के को लागि भने नि साथीहरू, यो चाहिँ अब हामी त बेसीमा छौँ नि त। अनि बेसीमा चाहिँ दिदीले चाहिँ यसपालि खोर्सानी रोप्दै हुनुहुन्छ, खोर्सानी खेती गर्नु लाग्नु भएको छ हजुर। आयो, सुँगुर पालनदेखि खोर्सानी हालनतिर हुनुहुन्छ अहिले। मतलब सुँगुर पनि छ प्लस खोर्सानी पनि। यसपालि चाहिँ खोर्सानी उत्पादन गर्ने भनेर चाहिँ लागि परिरहनु भएको छ होइन। अब कृषि गर्नु पऱ्यो नि त। हर्क साम्पाङको अभियान के साथीहरू, हर्क साम्पाङको अभियान, आफ्नै देशमा श्रम गरौँ, आफ्नै देशमा चट्टसँगले अर्ग्यानिक अर्ग्यानिक फलाएर खाउँ, बाहिरको देशको बाह्य खानेकुरा चाहिँ आफ्नो देशमा नल्याउँ, आफैले फलाएको खाउँ भन्ने मूल नाराका साथ मेरो साइली नाना चाहिँ लागिरहनु भएको छ चट्टसँगले। अनि त्यसपछि यो मल चाहिँ त्यसैको लागि, त्यो खोर्सानीको बिरुवामा लाउँदाखेरि के भन्छ, किराहरू मर्छ अरे, बोट बिरुवा फस्टाउँछ अरे, के के हो यसको विशेषता I don't know. तपाईँहरूलाई थाहा होला को को बेसीतिर बस्नुहुन्छ, यहाँ को को खोर्सानी खेती गरिरहनु भएको छ। अनि त्यसपछि यो चाहिँ म आज झरेको नि त, अनि दिदी त हिजै झर्नु भएको थियो। अनि त्यसपछि यो चाहिँ अस्तिको दिन झर्नु भएको थियो। अनि यो चाहिँ हिजो दिदीहरूले मल लाएर, किन छोपेको यो चाहिँ?
झार आउँदैन भनेर।
ए, अनि त्यसपछि अब त्यति भयो। अब यति पुरै यता, अनि त्यसपछि यता पनि हाल्ने हो यो सुन्तलाको बोट छेउतिर, यतातिर, अनि अझ तल रोड मुनि पनि छ साथीहरू बारी, त्यता पनि हाल्नु हुने अरे। अन्तिमसम्म हेरेर साथ दिनु होला। I need your support है guys, I need your support. सबैजनाले सपोर्ट गरिदिनु होला। यसरी नै सपोर्ट गर्दै जानुभयो भने म अर्ग्यानिक अर्ग्यानिक भ्लगहरू लिएर आउँछु। अब म त्यस्तै झन्डै एक महिना जति बस्छु होला। एक महिनाभित्रमा जे जे छ गाउँको म त्यही देखाउनेछु। यो चाहिँ अर्को मल, यो सबै मिसाएर
चाहिँ एक चिया चम्चा अरे कि एक बोट बराबर।
एक बोट बराबर।
हो, त्यसले चाहिँ अलिक असर गर्छ।
ल यस्तै छ साथीहरू होइन। अब यो सबै मिक्स गरेर लानुहुन्छ होला। म चाहिँ भाइ नानी हेर्नु पर्नेछ, उहाँको नानी।
लु हेरे नानी, म त
अनि नानी हेर्दै अब त्यतातिर देखाउनु पायो भने पाएँ, पाइनँ भने अब अलिअलि त देखाउँछु, सबै चाहिँ देखाउनु पाउँदिनँ। यति नै है गाइज, मेरो फोनमा ब्याट्री पनि छैन, म चार्ज लाउनु पर्यो।
मैले पन्जा कहाँ राखेँ?
यसरी घोल्नु पर्दो रहेछ।
अर्को थियो त युज इन थ्रो कि के भन्ने, use and use and throw, use use use
युज एन्ड थ्रो हौ, युज इन होइन, use भन्नु न हो त्यसरी, युज होइन क्या, युज ज उच्चारण हुन्छ क्या, use and throw, use and throw,
and throw भनेको त थ्रो भनेको चाहिँ के अनि
फ्याँक्नु।
म चाहिँ यो चाहिँ साह्रो अप्ठ्यारो लाग्छ, गोठो रोक रोकको हुन्छ।
गोठो।
चाहियो छ यहाँ। उहाँनिर पाउने मूल्य चाहिँ 2150 रहेछ, धुवा नि महँगो खाँदो रहेछ।
ए अनि फेरि पनि welcome back to my channel है साथीहरू, गुड आफ्टरनुन। अनि अहिले चाहिँ 1 बजिसकेको छ, एक साढे ए कति बज्यो, 1:30 भएछ। अनि त्यसपछि अहिले चाहिँ म नानी गोठाला गरिरहेको छु। म खासमा यहाँ आएको नै नानी गोठाला गर्नुलाई हो। अनि नानी चाहिँ यहाँ पुरै प्यान खेलाउँदै बसिरहेछ है। अनि त्यसपछि दिदीहरू चाहिँ उ तल ओ काम थालिसक्नु भएको छ। अहिले एकछिनमा म तल गएर देखाउँछु तपाईँहरूलाई। बस पनि आयो हुरुरु, हामी यही बसमा आउने जाने गर्छौँ, सप्तकोशी बसमा। अनि म एकछिनमा तपाईँहरूलाई तल गएर पनि देखाउँछु, अहिले लड्छ होला, अहिले चाहिँ हेर्दै गर्नु होला। म तपाईँहरूलाई यहाँ अहिले चाहिँ सिर्फ इन्फर्मेसन दिनुको लागि मात्रै आएको, म नानी हेर्दैछु भनेर। अहिले त्यहाँनिर के कसरी गर्दै हुनुहुन्छ भनेर म तपाईँहरूलाई देखाउने नै छु। किप वाचिङ है। अ मामु ए आची छि आयो, छि खै छि, हेर त छि छि मामु भन। ल है साथीहरू, यो चाहिँ हाम्रो दिदीहरूको यो भुनी सुँगुर। ऐ दिदी, यो सुँगुर प्रेग्नेन्ट छ कि छैन? कहिलेको डेट? जेठ। अनि पेट त सानो छ त। ए 2 महिना भयो। ए म त 9 महिनामा पो बिहाउँछ होला भनेको नि। ल साथीहरू, यो चाहिँ 2 महिनाको प्रेग्नेन्ट रहेछिन्। अबको 2 महिना। हजुर ए पुरै सुन्तला पनि छ है यतैभरि साथीहरू। अनि यहाँ चट्टसँगले मस्तसँगले प्रोसेस चलिरहेछ। आइए
हो त्यसो गरिदिनु भयो।
मल हाल्ने प्रोग्राम भइरहेको रहेछ कान्छा। हो यसरी छोपिन्छ गाइजहरू। म तलै गएर देखाउँछु अलि मजाले तपाईँहरूलाई। के भयो है तँलाई चाहिँ? हँ हो यसरी खनेर ड्याङ बनाउनु पर्छ है मित्रहरू।
आज माथि हेर दिदीहरू, ऊ माथि हेर त छोरा, माथि त्यो त हेर्दैन कतै।
अब कसरी चाहिँ जाँदो रहेछ आमा। जेटी कि जेटिए पढ्नु भएको हौ?
केही पढिनँ।
ठुलो भयो दिदी ड्याङ।
ऊ माथि हेर त दिदीहरू,
के भयो मेरो यहाँनिर नसा तर्क्यो कि क्या दुख्दैछ हौ हिँड्दा।
छिटो आऊ।
अब यहाँ प्लास्टिक लाउने प्रोग्राम हुन्छ साथीहरू। के भएर छिटायो आज? किन छिटाएको?
यो चाहिँ कम्पोस्ट मल है।
कम्पोस्ट भनेको के हो त्यो पनि भनिदिनु न।
गाई बस्तुको, हाम्रो यो झारपात गाई बस्तुको।
It's not गाई बस्तुको, इट्स भेडाको।
भेडा गाई बस्तु त्यस्तै हो नि।
तर यो चाहिँ भेडाको मल थियो है साथीहरू।
दिदी बा अघि।
त्यो मललाई चाहिँ हो त्यसरी, हो त्यसरी। अब त्यसलाई चलाउनु फेरि माटोसँग।
कसो गर्छ अरूले, हामी चाहिँ यो तरिका। अरूले कसो गर्छ, हाम्रो चाहिँ यो है तरिका। अब जान्ने पहिलोचोटि हो।
ठिक छ, ठिक छ।
अरू गर्नेहरूलाई सोद्धा पनि हाँसिदिन्छ दर्शकबिन।
दर्शकबिन, यो चाहिँ पहिलो प्रयास हो है, हो अरे दिदीको।
दर्शकबिन।
अह, मान्दैन छैन। अनि पहिलो प्रयासमा चाहिँ जो योभन्दा अगाडि जो अनुभवीहरू थियो अरू, अनि त्यो अनुभवीहरूलाई चाहिँ सोद्धाखेरि कसरी गरिन्छ भन्दाखेरि हाँसिदिनु भयो अरे क्या। Don't worry sis.
फल्छ नै फल्छ यो।
अन्त फल्छ नै।
फल्दैन भने त यसलाई म झापु पो दिन्छु। तर फल्छ है यो, किन फल्दैन? अब यसलाई बिचबिचमा औषध गर्नुपर्छ है यो।
अनि त्यो के अरे पोहोर परार अनि त्यत्तिकै घरकै लागि खाने मात्रै रोप्दाखेरि कसरी रोप्नुहुन्थ्यो?
त्यो त यता, त्यो त उयो यस्तो आधुनिक प्रविधि तरिकाले होइन, गाउँले तरिकाले। यो चाहिँ अब
गाउँले तरिकाले नै त त्यस्तो फल्थ्यो।
हेरौँ, पहिलो प्रयास। 1, 2, 3, 4।
अहिले चाहिँ यति गरेको है दिदीहरूले यो लगाएको यसरी।
चलाउ चलाउ।
यो प्लास्टिक लाउनुको मुख्य कारण चाहिँ झार छिटो नपलाओस् भनेर अरे।
झार नपलाओस्, अनि त्यो झारहरूले पनि मल खान्छ नि त। अनि त्यो खोर्सानीमा मात्रै मल जाओस्, जाओस् भनेर।
फेरि भन्नु।
बिन्ती छ।
दर्शकबिन।
दर्शकबिन, मेरो बहिनीको युट्युब च्यानललाई सेयर सब्सक्राइब गरेर चाहिँ
जिब्रो लटपट्यो।
साथ सपोर्ट सबै गरिदिनु होला।
बिन्ती।
मेरो बिन्ती छ। ढोकिया त अर्काको भाषा बोल्नु हुँदैन।
अर्काको जसको भयो भने एउटै हो नि। भुइँसरी सेवा तपाईँहरूलाई, तपाईँहरूको आशीर्वाद सिरोपर गर्दै भन्नु न।
के हो?
तपाईँको फोन चार्ज गरिदिरहेको थिएँ, तातो न तातो भयो अरे।
ए, हुँदै गरोस्।
त्यस्तै हुन्छ तातै।
के भयो त?
साथीहरू, फोन यता अहिले दिदीहरूको गाउँमा लाइन नआएको धेरै भयो अरे। अनि ब्याकअपमा फोनमा चार्ज थिएन रहेछ र मैले चाहिँ दिदीको फोन चाहिँ ब्याकअपमा चार्ज गरिदिइराखेको थिएँ त। फोन र ब्याकअप तातिएर पसिनै सरी भयो अरे। के के भन्नु?
होइन हौ, उसलाई चाहिँ कुदाएर पऱ्यो त, पसिनै सरी भएको।
केले कुदाएर?
दिदीहरूले कुदाएर।
ए, अब यो प्लास्टिक चाहिँ पुरै रोल गरेको छ।
कति दुईले पुग्छ? दुई अलिकति होला नि। दुईले पुग्छ।
हो, त्यतिले पुग्छ होला।
यतिले भए पुग्छ।
कसरी लिएको यो प्लास्टिक चाहिँ?
3800 बन्डेल।
एक बन्डललाई दुई बन्डल लिएको हो? अबे अबे, एक बन्डलले नै पुग्थ्यो क्यार त।
के भयो, काट्दैन दाजु। भन।
ल ल, ए, अहिले चाहिँ हो सप्तकोशी आएको।
गोटो भयो कि के हो?
म यहाँ भिडियो गर्ने हो, आफै पो स्ट्रगल गर्नुपर्छ त।
के भनेको नि?
आयो बस आयो।
हेर्दै गयो
कसले हेर्दै गयो?
शम्भु भाइ।
यसरी खेल्नु नि मसँग बस्दा चाहिँ। बोकिराख्नु अरे मैले चाहिँ काम नपाएर। अब यो चाहिँ नि किन छोपेको भन्नु यसरी?
ए म ए के अरे, किन माटो लगाएको? यो प्लास्टिक उडाउँछ भनेर। यो चाहिँ प्लास्टिकले उडाउँछ भनेर है।
प्लास्टिकले।
ए हावाले प्लास्टिक उडाउँछ भनेर।
अन्त भिडियो बनाउँदा चाहिँ त खानेकुराहरूलाई चाहिँ गनाउँछ नभने।
आजभोलि त बास्ना आउँछ भन्नु थालेको छु।
अस्ति धरानमा तोङ्बा गनाउँछ भन्दै थियो। हाम्रो तोङ्बा पनि कस्तो भयो।
मतलब नमिठो चिजलाई चाहिँ गनाउँछ भन्नुपर्छ, मिठो चिजलाई चाहिँ बास्ना आउँछ भन्नु।
नमिठो नराम्रो बास्ना आयो भन्दा भइगयो नि।
बुबु खुवाऊ। ओ गुड। बुबु खै, बुबु निकालिदेऊ त नाना। बुबु खै, बुबु निकालिदेऊ। लु लु, हा गर्नुहोस् ल। हा नानी, हा गुड। हा हा नानी, बुबु खुवाउनु, बुबु बुबु। हा हा गर्नुहोस् लु। हा नानी, गुड। हा डाँडामा भन्ज्याङ रेशम फिरिरी। पोख्यो है पानी। एक नाले बन्दुक, दुई नाले बन्दुक,
हामीले एउटा चिज बनाइदिएको।
मैले रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। यहाँ देखाउ न गिटारको हालत। एकछिन है साथीहरू। ढाकेको ला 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 ला। Guys, I wanna see you something है। तपाईँहरूलाई म केही देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् है, बच्चाहरूले के गरेका छन् मेरो लागि। आम्मामामा, तर फोहोर भयो नि त त्यो माला। मेरो लागि बनाइदिएको अरे। अँ नि, लै लै लु त, कतिको रहेछ गाँठो बनाउनु, कतिको जान्दो रह। खुस्किँदैन यो। के हो रे? सरप्राइज। साथीहरू, अघि पनि बनाएर ल्याइदिएको थियो नि, अनि त्यो चाहिँ चुटेको थियो होइन, मतलब खुस्कियो, फेरि अहिले लिएर आएछ। लु लु, यहाँ चाहिँ आम्मामामामामा, मेरो हात स्किप गरिदिनु होला, कृपया इग्नोर गरिदिनु होला। डायमन्डै डायमन्ड पो रह त, तिमीलाई कस्नै आउँदैन।
मैले हालेको होइन है।
आयो नि। ल, thank you आमा। Yes, I do. I will do. Yes, I will. के हेरेको थोते? यहाँ थुक्पाको सुप बन्दैछ है साथीहरू। आज खाने प्रोग्राम भइरहेछ साथीहरू, थुक्पा सुप, अर्ग्यानिक थुक्पा सुप। खै पूजनाको लागि बनाइदिएको। वा वा, यहाँ हेर्नुहोस् है साथीहरू। थुक्पा खाने भयो, तिमी खाने नै पुग्यो। पूजा थापा है। ए नमस्ते झारी। ए कहाँ हिँडेको?
You are so beautiful.
अबे लडिन्छ। गाइज, यति सक्नुभयो यति अब आँखा देखिन्जेलसम्म गर्नुहुने अरे। त्यति आज एक गर, अब कति सक्नुहुन्छ। किप वाचिङ, हेर्दै गर्नु होला। म चाहिँ यहाँ नानी सुताउँदैछु। मलाई टोइलेट आइरहेको कि विशेष चाहिँ टोइलेट निदा सुताइराखेर टोइलेट जानुपर्ने छ। टोइलेट अहिलेदेखि आएको नि, सधैँ बिहान जान्थेँ नि त गाइजहरू, अनि त्यही भएर आज चाहिँ हजुर दर्शकबिनहरू, दर्शकविहीन, दर्शकविहीन, किप वाचिङ है। ल है साथीहरू, रात पर्यो, अझै पनि गर्दै हुनुहुन्छ। ओहो, रोगो रोगो रोगो, ता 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 न न। अँ धेरै भइसक्यो है लु।
अँ धेरै त भयो त नि यहाँ।
देखिएन, यस्तो झमक्कै भइसक्यो हेर्नुहोस् गाइजहरू। लाउँछु म त।
टोइलेट अर्थ बुझ्छौ यो मुटुको ढुकढुकीमा तिमी मात्रै अर्थ बुझ्छौ, तिमी मात्रै अर्थ बुझ्छौ एकान्तको छटपटीमा तिमी मात्रै अर्थ बुझ्छौ यो मुटुको ढुकढुकीमा। म कस्तो बजाउँछु छोरा?
ल अहिले चाहिँ साथीहरू हाम्रो काम सकियो आजको। अनि त्यसपछि यहाँ पुरै खाजा खाने कार्यक्रम हुँदैछ।
खाजा खाने होइन, यो खानु मन लागेर।
खानु मन लागेर खाएको हो। अनि यो गाउँमा चाहिँ यो चाहिँ करिब करिब साथीहरू यो चुला चाहिँ कति वर्ष अगाडिको दिदी? 20-25 वर्ष अगाडिको हो होला है। अनि यो जहाँ जुन घरमा हामी चाहिँ बसिरहेको छौँ यो चाहिँ दिदीहरूको पहिलेको पुर्ख्यौली घर हो, बेसीमा पर्छ। अनि दिदीहरूको घर चाहिँ माथि छ, चोकमा होटल छ, चखियामा छ होटल। टमाटर हालौँ। के भन्नुभयो अरे पतिजा चाहिँ पात चाहिँ थियो तर तल छ, ल्याउनु नै अल्छी लाग्यो।
प्याज सकिएको
छैन त नि, कि छ?
उता छैन, कहाँ थियो अघि? होइन कहाँ हेरी?
प्याज रहेछ नि साथीहरू।
भाइले के भन्दैछ म बुझ्दिनँ।
उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
साथीको गीत पो
तपाईँले गाउनु न। ताकेको होइन मायालाई ढाकेको रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
यसो गर्नु न छोरा।
कुकुर।
गाइदे त।
Don't you want me like I want you, baby? Don't you need me like I need you now? Sleep tomorrow, but tonight go crazy. All you gotta do is just meet me at the ah pacha pacha ah pacha pacha ah pacha pacha ah aha aha ah pacha pacha ah pacha pacha ah pacha pacha ah aha. बिजुली बालेर हट भएर पटला ब्युटी भएर तिमी क्युटी भएर हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, दुश्मन हेरेको हेरे। So now let the battle
Begin.
म भन्छु है। So now let the battle begin. आमा, so now, so now त्यसपछि ताली बजाउँछ नि त नि।
अब बत्ती बत्ती गरौँ साह्रै भाइ म त बत्तीमा।
अब कस्तो गाइस, म चाहिँ अझै मासु नै चबाउँदैछु। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले खाना खाएको भिडियो बनाउनु पाइनँ किनकि यहाँ लाइन छैन क्या, सो त्यही भएर बत्ती बाल्नुपर्छ नि त। अनि यहाँ चाहिँ पुरै अब नाइट ब्रस गर्ने बेला भएको छ। अनि
हेलो।
अब हेर्न पानी खोल्नु आएको रेडी हुँदैछ नि ब्रस गर्नलाई। अनि मैले चाहिँ मेरो ब्रस ल्याउनै बिर्सेछु क्या, अब के गर्नु। सो अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि जसले अन्तिमसम्म हेर्नुभएको छ उहाँहरूले पक्कै पनि मैले अन्तिमसम्म हेरेँ भनेर कमेन्ट ड्रप गर्न त बिर्सिनु नै हुन्न, मलाई थाहा छ। हेरिसकेपछि च्यानल सब्सक्राइब गर्न पनि बिर्सनुहुन्न, मलाई थाहा छ। अनि भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा ड्रप गर्न पनि बिर्सनुहुन्न, त्यो मलाई थाहा छ। साथीहरूमा लाइक गर्न पनि नबिर्सनु होला, मन परेमा सेयर गर्न नबिर्सनु होला भन्दै आजको लागि चाहिँ यति नै। तपाईँहरूको रात शुभ रहोस्, मतलब सपनी शुभ सपनी, राम्रोसँग सुत्नुहोला। Bye bye, good night, have a sweet dream, sleep well, see you in next vlog भन्दै बाई बाई है त गाइजहरू, love you all.